मैले अघि चाहिँ ढेँडो खाएँ, अहिले सिस्नो खाएको।
सिस्नो खानुहुँदैछ। कति बेला आउनुभयो?
म 10 मिनट जस्तो भयो।
यो कस्तो तपाईँलाई यो हाटको जुन चाहिँ उत्साह अहिले यो परिवेश छ, जस्तो यो माहौल छ, कस्तो लागिरहेछ?
राम्रो, अब हाम्रो सन्तानहरूले अब गरेर खानु सिक्दैछ। उहाँहरूले सबैको दोकान हुँदैन नि त, उहाँहरूले परिश्रम गर्नु खोजिरहेको छ र मान्छेले पनि धेरै अब राम्रो कोपरेट भइरहेको छ। अनि अरूभन्दा पनि हाम्रो नयाँ जेनेरेसनहरूले बिलारी हेर्नु न, ढेँडो बिलारी ढेँडो भन्ने देख्नु पाउँदैन थियो होला, अब यो ढेँडो खानु पाउँदैछ। It's really good. अब यो राम्रो कुरो हो।
यो देखिन्छ नि, जस्तो अब फर्स्ट स्टार्टिङ गर्दाखेरि त्यति मान्छेको एउटा क्रेज क्राउड थिएन, अहिले घरि एकदमै भिडभाड भइरहेछ।
मान्छेले अब सुरु सुरुमा थाहा पाएको हुँदैन, अहिले धेरै थाहा पाउनु थाल्यो नि। अनि सबैले गरेर खाँदा चाहिँ राम्रो कुरो हो एकदमै।
अन्त यो ढेँडो र तपाईँको सिस्नुको झोलको टेस्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
म यो ढेँडो सिस्नो खाइरहन्छु घरमा पनि बनाएर, तर यहाँ राम्रो बनाउँदो रहेछ उहाँ म्याडमले, एकदम राम्रो बनाउँदो रहेछ।
तर घरमा बनाएको र यहाँ बनाएकोमा चाहिँ कतिको फरक भेट्नु
सुप पनि यस्तो मिठो झन्, दोकानमा पनि रहेछ, अब खानु आइरहनु पर्ने रहेछ।
भनेपछि अब कन्टिन्यू आउनुहुन्छ क्या?
म दार्जिलिङ आउँदा चाहिँ अब म त एउटै ठाउँमा त बसिरहनु पाउँदिनँ, दार्जिलिङ आउँदा चाहिँ यो हाट मिस नगर्नु पर्ने रहेछ।